एनबिबी है, एनबिबीको यो विकली हो। एनबिबी विकलीमा के छ त? नेगेटिभ डाइभर्जेन्स थियो यहाँदेखि यहाँसम्म है। सो तपाईँले यहाँदेखि यहाँसम्म हेर्नु भने सो यो जेनरली यो लास्टको बढाइ, सो लास्टको बढाइ चाहिँ यसमा negative divergence and negative crossover है। सो यहाँ नेगेटिभ क्रसओभर विकलीमा लिइसकेपछि के हुन्छ त? एकदमै तल गएको। सो विकलीमा अझै पनि पोजिटिभ आइसकेको छैन है, पोजिटिभ नआएको हुनाले it's risky to buy है। सो it's risky. तर चार्ट प्याटर्नले चाहिँ के भनिसक्यो भने बढ्दाखेरि चाहिँ भोल्युम बढेको छ आज है। हेर्छौँ वान डेमा चाहिँ क्रसओभर लिइसक्यो विथ के त तपाईँको यहाँदेखि यहाँसम्म तपाईँको नेगेटिभ पोजिटिभ डाइभर्जेन्स है, यहाँदेखि यहाँसम्म तपाईँको पोजिटिभ डाइभर्जेन्स र पोजिटिभ क्रसओभर। तर यो चाहिँ के हुन्छ, सर्ट टर्मको लागि माथि जान्छ है। जबसम्म तपाईँले विकलीमा पोजिटिभ आउँदैन तबसम्म यो धेरै माथि जाने अलिक प्रोबेबिलिटी कम। कि विकलीमा बिस्तारै एउटा अर्को कुरो यसमा पहिला आउँछ, त्यसपछि बल्ल विकलीमा आउँछ, पहिला सानो टाइम फ्रेममा आउँछ, विकलीमा अलिक ढिलो देखाउँछ है पनि हो एउटा कुरा। हामी विकलीमा कुर्यो भने प्राइस धेरै माथि जान्छ, विकलीमा पोजिटिभ आयो भने डेफिनेटली यो प्राइस फेरि धेरै माथि जान्छ। ब्याङ्किङमा स्टोक्यास्टिक अनुसार जाऊँ है। सो स्टोक्यास्टिकमा अझै के छ त, पोजिटिभ त छ होइन, पोजिटिभ त छ, तर मेरो आफ्नो हुन्छ है एनालाइसिस हुन्छ। आफ्नो एनालाइसिसमा कस्तो गर्छु भने म चाहिँ माथिबाट एउटा ट्रेन्ड लाइन कोर्छु है। तपाईँहरूलाई चाहिँ मैले त्यही भन्छु। अब यसमा त्यो पोजिटिभ क्रसओभर भन्ने बित्तिकै बाई गरेर यहाँ बाई फेरि यहाँ बाई कतिचोटि बाई गर्ने होइन, त्यो म भन्दा नि माथिबाट चाहिँ म एकचोटि क्रस यसरी लाउँछु, ट्रेन्ड यो लाउँछु है। यो क्रस गरेर यो लाइनलाई क्रस गर्यो भने अनि बल्ल म बाई गर्छु, अदरवाइज म गर्दिनँ। अनि अर्को कुरो म स्टोक्यास्टिक मात्रै हेर्दिनँ है, त्यो स्टोक्यास्टिकको सँगसँगै म यहाँको ट्रेन्ड लाइन पनि हेरौँला है। सो यहाँको ट्रेन्ड लाइन पनि हेरौँला, भोल्युम पनि हेरौँला। सो तपाईँको आफ्नो ट्रेडिङ सेटअप हुनु पर्यो। सो तपाईँको ट्रेडिङ सेटअप के हुन्छ भन्दाखेरि यसमा यो तपाईँको माथिल्लो लेभल ठिक छ, माथिल्लो लेभल यो तलतिरको लेभल छ। सो एकदमै तलतिर जान खोजिरहेको छैन यो युनाइटेड मोदी, धेरै लामो पछि कन्सोलिडेसन पछि के हुन्छ त ब्रेकआउट नै हुन्छ, माथिबाटै जान्छ। त्यही भएर अहिलेको प्राइसमा तपाईँले बाई गर्दा हुन्छ जस्तो लाग्छ मलाई। यसको प्रायोरिटी चाहिँ के हुन्छ भन्दाखेरि माथि जाने हुन्छ। हाइड्रो पावरको sector as a whole bullish गइरहेको बेलामा युनाइटेड मोदी पनि के हुन्छ त माथि नै जानुपर्ने। अब यसको हामी एनालाइसिस गऱ्यौँ भने डबल टपबाट फर्किरहेको अवस्था छ। तपाईँले त्यसरी नै एनालाइसिस गर्नुहोस्। यसलाई चाहिँ माथि माथि तन्काउँदा नि हुन्छ। यसरी यो बाटो माथि गयो, तलबाट पनि तपाईँले एउटा ट्रेन्ड लाइन कोर्नुहोस्, एउटा सिमेट्रिक ट्रायङ्गल प्याटर्न बनाइरहेको जस्तो देखिन्छ है। यो ट्रायङ्गल प्याटर्न हो। माथिबाट ब्रेकआउट लियो भने एउटा जस्तै आजै हेर्नु हो भने आज पनि एउटा राम्रै क्यान्डल इन्डिसिजन क्यान्डल बनाएको छ, भोल्युमले लिएको छ, स्टोक्यास्टिकमा पोजिटिभ छ। प्राइस बढ्ने बित्तिकै यो त क्रस त हुन्छ नै, हामीले पनि एजुम्सन गरौँ। डाइभर्जेन्स पनि माथि माथि नै छ है, योभन्दा यो माथि माथि नै छ, योभन्दा अलिक तल आयो नि लगभग लगभग हामीले यसलाई चाहिँ त्यो एकदमै ब्यालेन्स छ। ब्रेकआउट लिएपछि तपाईँले के हुन्छ भने ब्रेकआउट नलिउन्जेलसम्म तपाईँको पैसा ल्याङल्याङ गर्न सक्छ भन्ने मात्रै हो। र यो चाहिँ तपाईँले किनिराख्यो भने माथि कुनै बेला पनि माथि गयो भने तपाईँले धेरै फाइदा हुन सक्छ। यो माथि जाने नै सेयर जस्तो देखिन्छ मैले होइन। हामीले अरू इन्डिकेटर लगायो भने पनि हामीलाई थाहा हुन्छ डाइभर्जेन्स दिइरहेछ कि के दिइरहेछ भनेर है। त्यो अलिकति गर्दाखेरि हामीले सिकेको कुरा लगाइहालौँ नि त है। त्यो आरएसआईले के भन्छ त है, स्टोक्यास्टिक आरएसआई र आरएसआईले है। तपाईँले हेर्नुभयो भने स्टोक्यास्टिक आरएसआई त यही भइहाल्यो, मैले फेरि किन लगाएँ दुईचोटि। आरएसआईले पनि सपोर्ट लिइरहेछ है। अब यसमा हामीले माथिबाट कुर्यो भने अझै क्रस ओभर लिइसकेका छैन, तर मोस्ट प्रोबेबिलिटी एकचोटि माथि गयो भने एउटा बुलिस क्यान्डल काफी छ क्या यसलाई माथि जानको लागि आरएसआईलाई।
एउटा बुलिस र एउटा बियरिस क्यान्डल भन्नु मतलब ब्रेकआउट कतातिर लिन्छ, त्यो एकदमै राम्रो। मलाई जहाँसम्म लाग्छ एकदमै सानो सानो क्यान्डल बनिरहेको बेला कुनै बेला पनि बर्स्ट भएर माथि झ्याप्पै जान सक्छ। 10-20% लिने प्रोबेबिलिटी यसको धेरै छ है। सो 10, 20, 30% सर्ट टाइममा है फाइदा दिने यसको, किनभने लामो कन्सोलिडेसन पछि जब ब्रेकआउट लिन्छ नि त्यो चाहिँ त्यो बेला चाहिँ एकदमै धेरै। यसो जसरी यहाँ लामो कन्सोलिडेसन सानो सानो क्यान्डल बनाए एकचोटि ब्रेकआउट लिएपछि झ्याप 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 माथि जान्छ नि, हो त्यस्तै जाने प्रोबेबिलिटी। जसरी यो लेभलमा चाहिँ जुन छ यो लेभल पछि चाहिँ ब्रेकआउट लियो, ब्रेकआउट पछि सर माथि गयो नि, माथिबाटै ब्रेकआउट लिने प्रोबेबिलिटी धेरै छ है। त्यही भएर तपाईँ you can take a risk. अर्को चाहिँ भन्नुभएको थियो एनटिसी, एचआइडिसिएल अप्पर। एचआइडिसिएल त हामीले हिजो अस्ति नै न्युज भनिसकेका थियौँ है। एनटिसी, सो एनटिसी फाइनल्ली एउटा सपोर्ट लेभल लिएर माथि क्यान्डल बनाइरहेछ है। सो 1200 यो चाहिँ यसलाई चाहिँ हामी के भन्छ त यसलाई ट्विजर बटम है, ट्विजर बटम यदि सपोर्ट लेभल हो भने ट्विजर बटम भन्छ यसलाई। यसको सपोर्ट लेभल हामीले इएमएबाट पनि हेर्छौँ है। इएमए 50मा सपोर्ट लिएको छ भने ट्विजर बटम गुड सपोर्ट, 50लाई क्रस गरिसकेछ, अब 200 होला त, 200 देखि निकै तल छ, निकै गाह्रो भयो त यो सपोर्ट, कसलाई सपोर्ट लियो त यसले, सपोर्ट लाइन नै छैन त। ठिकै छ, यो कन्फर्मेसन होइन होइन, जहाँसम्म लाग्छ अब कन्फर्मेसनको लागि चाहिँ तपाईँले हेर्नै पर्छ, हामीले कन्फर्मेसन चाहिँ होइन यो। योभन्दा माथि माथि रहेको खण्डमा अब भोलि पर्सि हामीले हेर्नुपर्छ है। यो एनटिसी स्टिल क्रसओभर लिएको छैन है, क्रसओभर लिएको छैन र पोजिटिभ डाइभर्जेन्स दिएको छ। यसमा पनि डबल बटम, आरएसआईमा पनि डबल बटम है, सो पोजिटिभ डाइभर्जेन्स नै छ। अब कहाँसम्म माथि जान्छ भन्ने कुरा मात्रै हो यो।
सर 120लाई सपोर्ट लिएको छ सर।
120?
हजुर।
ठिकै छ, 120 फेरि 100लाई सपोर्ट दिन सक्छ, ठिकै छ, त्यो राम्रै कुरा हो है। ठिकै छ, यो ट्विजर यसलाई चाहिँ हामी ट्विजर बटम पनि भन्छौँ। सेम लेभलबाट चाहिँ प्राइस रिजेक्सन भएर माथि गएको चाहिँ राम्रै कुरा हो। हामी इन्गल्फिङ टाइपको पनि बनाएको छ। त्यो कन्फर्मेसन क्यान्डल हामी हेरौँला, कन्फर्मेसन क्यान्डल छ भने तपाईँको लागि अलिकति थोरै भयो भने यो माथि जाने प्रोबेबिलिटी हुन्छ। अदरवाइज आरएसआईमा अब हामी ट्रेन्ड लाइन पनि कोर्नुपर्छ है। ट्रेन्ड लाइन कोर्दाखेरि के छ त सर्ट टर्मको लागि चाहिँ एउटा सकिएको, अर्को चाहिँ यहाँदेखि टच गर्दै थिएँ, तिनवटा लाइन टच गरेर तपाईँले कोर्नुहोस् है माथि जानको लागि, यो ट्रेन्ड सकेको लागि अलिकति अलिकति कुर्नै पर्छ होला एनटिसीमा माथि जानको लागि। एनटिसी अहिले पनि हामीले अनि त्यसपछि यसमा चाहिँ हामीले उयो हेरौँ weekly. So weekly still yes यहाँनिर आयो नि त कुरो। त्यो लङ टर्महरूले चाहिँ यसलाई होल्ड गरेर बसिरहेको रहेछ, ठिक छ। त्यो विकलीले सपोर्ट लिएको छ, लङ टर्ममा आएर सपोर्ट लिएको छ, 50लाई सपोर्ट लिएको छ, एकदमै राम्रो सपोर्ट पाएको छ यसले है। त्यही भएर यसले प्राइस चाहिँ बढाउँदैन अहिले, मलाई जहाँसम्म लाग्छ प्राइस बढाउँदैन, यो यही क्यान्डलको रेन्जमा रहन्छ। अब यसको हामीले एनालाइसिस गर्दाखेरि त्यसमा पोजिटिभ क्रसओभर तपाईँले देख्नुभयो भने, पोजिटिभ क्रसओभर देख्नुभयो, क्लियरली पोजिटिभ क्रसओभर देख्नुभयो, अनि त्यसपछि डेलीमा पनि पोजिटिभ देख्यो भने बल्ल हुन्छ। अदरवाइज अहिलेको अवस्थामा आरएसआई फुल्ली एकदम तल गइरहेको छ अवस्था छ, स्टिल माथि धेरै जानलाई अलिकति डराउँछ, यो धेरै जाँदैन जस्तो लाग्छ मलाई यसो हेर्दाखेरि। सो एनटिसीको लागि लगभग लगभग हामीले बुझ्यौँ।
स्टोक्यास्टिक आरएसआईमा पहिला डेलीमा लिन्छ, त्यसपछि बल्ल विकलीमा लिन्छ। सो विकलीमा लिएपछि बल्ल तपाईँहरू हामी गरौँला, अथवा जसले हेरिराख्नु भएको छ त्यो कुराहरू, त्यो बेलासम्म चाहिँ प्राइस अलिकति माथि नै जान्छ। अदरवाइज के हुन्छ भने माथि यहाँसम्म जान्छ, 1200 कतिसम्म जान्छ, फेरि तल आउने प्रोबेबिलिटी। सो माथिको रेसिस्टेन्स लेभल छ है।
यो मैले उठाएको थिएँ होइन सर?
हजुर,
1300मा उठाएको थिएँ कि मैले यो।
हजुर हजुर।
अब यो के छ अहिले एभरेजिङ गरेर राख्दा हुन्छ कि अहिलेलाई वेटै गर्नु पर्ला?
यसमा चाहिँ मैले नि भन्न सक्दिनँ अब के गर्नु।
सर यस्तोमा म अलिकति बोल्नु सर।
हजुर हजुर।
आखिर एभरेजिङै गर्नुहुन्छ भने 1000सम्म आयो भने एभरेजिङ गर्नुहोस् न, किन गर्नुहुन्छ? बढ्यो भने यही आफूसँग भएको बढ्छ, बढेन भने 1000 आएपछि मात्रै गर्ने हो नि। त्यो 150 रुपियाँमा एभरेजिङ गर्न थाल्यो भने त कति पैसा चाहिन्छ होइन सर?
त्यो पनि हो होइन। अनि अर्को कुरो एउटा चाहिँ अहिले होप दिएको छ के भने उहाँले भन्नुभएको एभरेजिङ गरेर जस्तै लगभग लगभग 1200 यो सपोर्ट लेभल रेसिस्टेन्स लेभलसम्म आउन सक्ने प्रोबेबिलिटी जुन छ होइन। हुनु त रेसिस्टेन्स लेभल भनेको यो 20 मुभिङ एभरेजलाई चाहिँ के भन्छ रेसिस्टेन्स हुनसक्छ क्या। यहाँसम्म आयो भने उहाँले बेचिदिने भन्ने कुरा मात्रै होला होइन, त्यति भन्न खोजेको। उहाँले अलि लामो समयसम्म होल्ड गर्नलाई होइन कि अहिलेको घाटालाई पूर्ति गरेर अनि बेचिदिनलाई भन्नु भएको छ है। अब तल आउने भन्दा नि अलि माथि जाने नै प्रोबेबिलिटी भएकोले उहाँले त्यस्तो भनेको। किनभने स्टोक्यास्टिक आरएसआई पनि के छ त पोजिटिभ डाइभर्जेन्स दिएको छ, आरएसआईमा डबल बटम छ भनेपछि आरएसआई कहाँसम्म जान्छ भन्दाखेरि यहाँसम्म त जाने प्रोबेबिलिटी छ होइन। यो हामीले हेरिसक्यौँ आरएसआईमा पनि। सो यहाँसम्म जाने प्रोबेबिलिटी त छ नि होइन, यहाँबाट पो फर्किन्छ भनेको छ त। भन्नु मतलब प्राइस त यहाँसम्म जाने प्रोबेबिलिटी देखियो अहिलेको अवस्थामा। सो क्यानट से एनिथिङ है, यो एनटिसीको बारेमा म अहिले केही भन्न सक्दिनँ, तपाईँहरूको आफ्नो सेल्फ डिसिजन। अब हामीले चाहिँ यसमा चाहिँ एकदमै छोटो छोटो टाइमको लागि चाहिँ डिसाइड गर्ने गाह्रो छ। माथिबाट नेगेटिभ क्रस ओभर लिएको छ, सेलिङ प्रेसर छ है, माथिबाट सेलिङ प्रेसर छ। तपाईँले यहाँ हेर्नुभयो भने यसको हाइटहरू तल तल हुँदै जाँदैछ। यसो जति माथि गयो त्यति सेल गर्छन् मान्छेहरूले यसमा सेयरमा। यहीँ केदार सर फेरि आज धेरै दिनपछि आउनुभयो, उहाँले यहाँ बेच्नु भएको थियो अनि फेरि माथि गएको थियो, तर फेरि तल आयो। सो फेरि माथि जान्छ, फेरि तल आउने प्रोबेबिलिटी यसको धेरै हुन्छ क्या। तलतिर सपोर्ट 1134तिर चाहिँ सपोर्ट लेभल चाहिँ छ है, सपोर्ट चाहिँ तपाईँको सपोर्ट लेभल भयो। विचार गर्नु होला तपाईँले अब कसरी के गर्नुहुन्छ यसो आफ्नो स्ट्राटेजी। तपाईँ एनटिसीमा एभरेजिङ गर्नुहुन्छ कि अथवा त्योभन्दा बेटर तपाईँको अरू कम्पनीहरू छ नि त, तपाईँले बाई सिग्नल एकदम क्लियरली बाई दिएको त्यो पैसालाई त्यता लगानी गर्नुहोस् न। तपाईँ एनटिसी नै किन ताकेर बस्नु, जुन चाहिँ क्लियरली तपाईँले बाई बाई गर भन्दैछ अहिलेको अवस्थामा, त्यस्तो कम्पनीमा तपाईँले त्यो पैसा नगरेर यसमा एभरेजिङ किन गर्ने भनेको है। धेरै कम्पनीहरू अब अहिलेको अवस्थामा त बाई कन्डिसनमा आइसक्यो नि, हामीले हेरिसकेका छौँ। एचआइडिसिएल अप्पर, सो एचआइडिसिएल अस्ति नै मजाले मैले भनेको थिएँ बाई गर्नुहोस् भनेर, कतिले गर्नुभयो गर्नु भएन। मैले चाहिँ छुट्याएँ, एचआइडिसिएल हेर्दा हेर्नै बिर्सेछु, त्यो त माथि गइसकेछ है। यही ग्रुपमा
एचआइडिसिएलले राम्रो प्रफिट दियो सर हजुरले भनेर।
ल एचआइडिसिएल मैले हेरिसकेको थिएँ क्लियरली अस्ति नै, तपाईँले एचआइडिसिएल भन्दैमा मैले बाई गराउने भनेको थिएँ नि, मैले एनालाइसिस गरिसकेको थिएँ। सो एचआइडिसिएलको चाहिँ माथि जाने प्रोबेबिलिटी छ भनेर। यसो राम्रो होल्ड है। सो फेरि पोजिटिभ क्रसओभर, आज पनि पोजिटिभ क्रसओभर दिएको छ स्टोक्यास्टिकमा, त तपाईँलाई त कहाँ कति फाइदा दिन्छ दिन्छ, don't sell. तपाईँको रिस्क छैन अहिले, रिस्क फ्री हुनुभयो। अब जति माथि छोडिदिनुहोस्, माथि जानलाई छोडिदिनुहोस्। यो त 400 झ्यापै पुगिहाल्छ नि, भोलि पर्सि नै पुगिदिन्छ 400 त।
अब त लेट इन्ट्री होला है सर?
अलि त्यो चाहिँ हुनसक्छ तपाईँ खातामा आउँदाखेरि फेरि प्राइस चाहिँ थोरै, तर हामीले विकलीमा हेऱ्यौँ भने स्टिल बाई है। सो लङ टर्मकोहरू चाहिँ बाई गरिरहेछ होला। सो यहाँ हेर्नु भने विकलीमा बाई भर्खरै बाई फेरि पोजिसन आएको छ, विकलीमा बाई पोजिसन आएको छ। सो विकलीहरूले अलि गर्न सक्छ है। लङ टर्मवालाहरूले जबसम्म सपोर्ट दिन्छ, लङ टर्मले जबसम्म सेल गर्दैन तबसम्म बाई नै हुन्छ। अर्को कुरो अब हामीले लङ टर्महरूलाई चाहिँ हेर्ने हो भने यहाँदेखि माथि एउटा लामो लाइन तानौँ। यो चाहिँ उनीहरूले चाहिँ कहाँसम्म जान्छ त लङ टर्महरू चाहिँ यहाँसम्म जान्छ है, त्यसपछि फेरि आउँछ। It's valid, it's very valid है, एकदमै भ्यालिड हो एचआइडिसिएलमा, किनभने विकली हो, विकली स्लो मुभ हुन्छ, स्लो मुभ भएपछि अझै केही माथि जान्छ लगभग लगभग, अनि त्यसपछि बल्ल फेरि करेक्सन आउँछ, पुल ब्याक हुन्छ है, ब्याक इन्ट्री। पुल ब्याक पनि तपाईँलाई यसमा मैले के भने यो यस्तो हुन्छ है, सो राम्रो लिएको छ है। सो भन्दाखेरि यो पोजिटिभ क्रसओभर छ, दिल्लीमा पनि तपाईँको पोजिटिभ क्रसओभर छ है। त्यो बेला तपाईँको बाइस आज पनि बाई थियो, सायद आज पनि बाई नै हो है। यहाँ यो लेभलमै उहाँले होइन पुष्पजीले भन्दै हुनुहुन्थ्यो, मैले बाई गर भनेको थिएँ, ठिक छ। यहाँ इन्ट्री लियो उहाँ पनि ठिकै छ। अहिले चाहिँ अब अझै आजको दिनसम्म बाई गर्नेहरूले चाहिँ जित्छन् जस्तो छ, किनभने यो सेयर हतपति तल चाहिँ आउँदैन जस्तो लाग्छ। त्यसरी ह्वात्तै बढाएको छैन, 10%ले पनि बढाएको छैन, त्यही भएर एकदमै के भन्छ यसलाई क्यालकुलेटेड वेमा यसले बढिरहेछ। जसरी यहाँ तपाईँले यहाँ हेर्नुभयो भने यसरी यहाँ बढ्यो, अनि त्यसपछि फ्ल्याट करेक्सन भयो क्या, ढ्याम्म तल खसेन नि यसको, त्यसपछि फेरि माथि गयो है। टार्गेट एचिभ भएपछि बल्ल त्यसको करेक्सन आयो, त्यसको टार्गेट नएचिभ हुन्जेलसम्म चाहिँ फ्ल्याट करेक्सन भएर अनि माथि बल्ल तल आउँछ। सो एचआइडिसिएल गुड, स्टिल माथि जान्छ यो चाहिँ। अब लेट इन्ट्री हुन्छ कि हुँदैन त्यो मलाई थाहा छैन। तपाईँले एकचोटि चाहिँ फ्ल्याट करेक्सन भयो भने you can buy HIDCL. ल ठिक छ। सो पोजिटिभ स्टोक्यास्टिकमा पोजिटिभ छ। भोलितिर तपाईँको पुल ब्याक भयो भने इन्ट्री गर्नुहोस् है साथीहरू। तपाईँको यो लेभलमा आयो भने 60तिर आयो भने इन्ट्री गर्दा हुन्छ, तपाईँको 80-90तिर गयो भने तपाईँले छोडिदिनुहोस्, माथि जाने प्रायोरिटी पनि हुनसक्छ यसको। सो अप्परमा राम्रो सपोर्ट लिएर 5K moving एभरेजमा गइरहेछ अहिलेको अवस्थामा यो बुलिस होला होइन। सो डेलीमा माथिबाट चाहिँ क्रसओभरले लिए जस्तो लागिरहेछ, अब हेरौँ के हुनसक्छ। मेबी अझै एकचोटि फेरि माथि जान्छ कि हेरौँला हामी। त्यो अप्परमा यो माथिबाट प्राइस घट्दाखेरि चाहिँ भोल्युम पनि घटिरहेछ है। हामीले विकली हेरौँ।
सर हामीले अस्ति हिजो त्यो पुल ब्याक स्ट्राटेजी पढाएको थियौँ नि सर।
हजुर।
अब हो त्यो चाहिँ यसमा अब के किसिमले लाउने त्यो चाहिँ एकचोटि यसो सर र भनिदिनु न।
पुल ब्याकमा लाउनको लागि त 20तिर आउनु पर्यो। अब तपाईँले पुल ब्याक स्ट्राटेजी भनेको 20तिर आउनु पर्यो, हामीले इन्ट्री ट्रिगर हेर्नु पर्यो, ठिक छ। त्यसको लागि तपाईँलाई वेट गर्नुपर्छ पुल ब्याकको लागि, बुझ्नुभयो नि। सो पुल ब्याक भनेको कस्तो भने तपाईँको 20लाई चाहिँ सपोर्ट लिनु पर्यो, 20लाई सपोर्ट लिएर कि त तपाईँको के हुनु पर्यो भन्दाखेरि पुल ब्याक अब के हुन्छ यहाँनिरबाट जानु पर्यो, त्यो टाइम करेक्सन हुनु पर्यो लामो, अनि त्यसपछि सानो सानो क्यान्डल बनाएर अनि त्यसपछि ब्रेकआउट भयो भने त्यो पनि एउटा राम्रै हुनसक्छ। सो अब यही लेभलमा रहेर 3-4 दिन लगाएर यो माथि जान सकेन, 3-4 दिन लगाएर तल पनि आएन है। सो यस्तो तल चाहिँ नआउन सक्छ नि त। तपाईँले 20 कुर्नुभयो भने फेरि माथि जाला है। तपाईँले के गर्न सक्नुहुन्छ भने अब यो 3-4 दिन यस्तै सानो सानो क्यान्डल बनाएर, ठिक छ, बाहिर सेलरको फाइट हो यो भनेको, सानो सानो क्यान्डल भनेको। मोर प्रायोरिटी यो माथि जाने प्रायोरिटी हो, अनि त्यसपछि तपाईँले ब्रेकआउट इन्ट्री लिन सक्नुहुन्छ। अथवा तपाईँको 3-4 दिनसम्म यही सानो सानो क्यान्डलमा भयो भने you can take a risk है, किनभने टाइम करेक्सन हुन्छ, करेक्सन सकिने बित्तिकै माथि जाने प्रायोरिटी हुन्छ यसको। प्राइस करेक्सन हुने प्रोबेबिलिटी यो क्यान्डल छ, यो क्यान्डल, सो यो क्यान्डलको तल त आउने अलिकति गाह्रै छ प्राइस है। क्यान्डलले स्ट्रङ बुलिस हो क्या, यो भनेको स्ट्रङ बुलिस क्यान्डल हो। त्यसपछि यस यो प्राइस आएर अनि त्यसपछि फेरि माथि जान लाग्यो भने अनि ब्रेकआउट लियो भने you can take a breakout entry, अथवा तपाईँले रिस्क कम छ जस्तो लाग्यो भने यो लेभलमा यदि करेक्सन भयो भने है, अथवा यो वात्तै माथि गयो भने फेरि तपाईँको ट्र्याप पर्न सक्नुहुन्छ है। सो बी केयरफुल। त्यो अहिलेको लागि चाहिँ माथिल्लो लेभलमा चाहिँ त्यो अलिकति करेक्सन आएको बेला मात्रै इन्ट्री गर्नु होला है। सो आरएसआईले के देखाइरहेछ भने अलिकति माथिबाट हेऱ्यो भने नेगेटिभ जस्तो देखाइरहेछ है। सो माथिबाट हेऱ्यो भने नेगेटिभ जस्तो देखाइरहेछ, किनभने यहाँदेखि यहाँसम्मको जुन बढाइ भयो त्यो बढाइ चाहिँ अलिकति नेगेटिभ नै छ। तर पनि you can take a risk. हामीले खालि माथिबाट मात्रै नहेरेर तलबाट पनि हेर्नुपर्छ। हामीले तलबाट हेऱ्यो भने फेरि एकचोटि माथि जानु पर्यो आरएसआई है। बिलो 70 आइसकेको छ। सो बिलो 70 बिलो माथि जान सकेन भने त यो त प्राइस त घट्छ नि त। यो घटेर कहाँसम्म आउँछ त? 70लाई सपोर्ट लिन्छ। अब 70 20 मुभिङ एभरेज सपोर्ट लिन्छ अनि माथि जान खोज्यो भने एउटा इन्ट्री ट्रिगर हेर्नुभयो भने त्यसपछि लिनु होला, ठिक छ। त्यो अपरको लागि त्यो भयो, यसमा कुनै अब भएन। सिबिबिएल अप्परमा मैले विकली लगाएको छैन कि लगाइसकेँ मैले विकली। त्यो विकली एकदमै राम्रो हेर्नु, डबल बटम लगाएर पोजिटिभ, यसो एकदमै राम्रो थियो, पोजिटिभ छ, गुड। सो फेरि पोजिटिभ आयो भने तपाईँले जानु होला, किन्नु होला। स्टोक्यास्टिकमा डेलीमा फेरि पोजिटिभ आयो भने, नेगेटिभबाट पोजिटिभ आयो भने अथवा टच गरेछ, टच गरेर फेरि माथि गयो भने you can buy है। So it's a both way. कहाँसम्म लाग्छ अप्परले चाहिँ, अब यो तपाईँको लागि चाहिँ कसरी भन्ने, मैले इन्ट्री, तपाईँले इन्ट्री गर्न खोज्दै हुनुहुन्छ। So first day, second day, third day correction अलिकति हामीले हेऱ्यो भने यस्तो यस्तो प्याटर्नै देखेको छैन है। सो अझै 2-3 दिन यही लेभलमा रह्यो भने तपाईँले इन्ट्री गर्दा हुन्छ जस्तो लाग्छ मलाई। अप्पर सक्यो। Let's go to CBBL. CBBL, okay, CBBL, CBBL micro. So माइक्रोमा चाहिँ तपाईँको राम्रो रिटर्न आउन सक्छ है। रिस्क के त इसके माइक्रो र इन्सुरेन्स रिस्क लियो, ब्याक स्ट्राटेजी लगायो, उसले चाहिँ धेरै फाइदा कमाउँछ नि। त्यो is a double bottom, ठिक छ। डबल बटम भनेको के हो, यसलाई नै हामी डबल बटम भन्छौँ है। डबल बटम पोजिटिभ छ है, डबल बटम पोजिटिभ। सो सानो सानो क्यान्डल लगाएर बुलिस क्यान्डल भनेको छ है। राम्रो पोजिटिभ भाइब दिइरहेछ। अर्को कुरा अलि राम्रै करेक्सन हो यो भनेको, राम्रै करेक्सन हो। राम्रो करेक्सन पछि चाहिँ माथि जानुपर्ने हो। So first, second, third, so यसको करेक्सन सकेको हो है। सो टेम्पोररीली करेक्सन सकेको हो। हामीले 1 our chart, so हिजो हेर्दाखेरि it's clearly तपाईँले हेर्नुभयो भने माथि, सो पोजिटिभ क्रसओभर लिन सकेका थिएन, माथि रेजिस्टेन्स, फेरि तल, फेरि रेजिस्टेन्स, क्लियरली के छ त सपोर्ट लिएर माथि गएको अवस्थामा छ। सो अब यसको कन्डिसन के हुनसक्छ भन्दाखेरि लगभग 1600 भन्दा माथि माथि नै रहेको खण्डमा एकचोटि फेरि यसमा के हुन्छ, 1600 भनेको कति नै हो र, अब लगभग 1545-50 रुपियाँको हो। 1600 माथि माथि नै रह्यो भने, किनभने this one is the your neck line है। सो यसमा पनि करेक्सन सकिएको जानकारी दिएको थियो यसमै।
भोल्युमको बारेमा भन्नु सर एकचोटि, भोल्युम कस्तो भोल्युमले के गरिरहेछ यसमा?
भोल्युम त बढी नै रहेछ नि, तपाईँको एकदमै ड्राई थियो होइन, तपाईँको यो अहिले हेर्नु भने ठिकै छ। यो 1 आवर चार्टमा हो, 1 आवर चार्टमा तपाईँको यो राम्रै लिएको छ है। त्यो जब भएको थियो नि ब्रेकआउट भएको, ब्रेकआउट भएको ब्रेकआउट भोल्युम है। सो ब्रेकआउट भोल्युम राम्रै हुन्छ। सो यस आरएसआईमा पनि हामीले कोर्दाखेरि सकेको जानकारी गर्यो। यो ट्रेन्ड यहाँदेखि यहाँ सानो ट्रेन्ड छ, हामीले पनि कोर्यो भने पनि, लाइन कोर्यो भने पनि सकिएको जानकारी दिन्छ यसले।
पुल ब्याकमा बाई, यसमा कुनै शङ्कै छैन। सिबिबिएलमा जति पुल ब्याक हुन्छ you can buy. So अब प्राइस घट्यो भने तपाईँ नबुझ्नुलाई कन्टिन्युएसन हो भनेर नबुझ्नुलाई, यो घट्ने भनेको someone will be accumulating, price तल घटाएर चाहिँ किनिरह्यो भने so don't sell, don't sell, अलिकति माथि जान्छ है, don't sell. यो हाम्रो ऊ अनुसार चाहिँ के हुन्छ भन्दाखेरि यो ट्रेन्ड जब सकिन्छ, ट्रेन्ड सकेपछि माथि जाने प्रोबेबिलिटी। सो हामी फलो गर्छौँ, सो डिसिप्लिन मेन्टेन गर्छौँ, सो यसलाई नै हामी डिसिप्लिन भन्छौँ है। यहाँदेखि यहाँसम्मको आरएसआई हेर्नु भने प्राइस तल गएको छ, आरएसआई सेम लेभलमा छ। त्यसपछि यहाँदेखि यहाँसम्म हेर्नु भने आरएसआई माथि माथि गएको थियो 1 आवरलीमा। सो सर्ट टाइम फ्रेमको लागि तपाईँसँग सिबिबिएल छ भने you can head है, सिबिबिएलमा you can head. तपाईँसँग छैन भने खातामा आउन्जेलसम्म तपाईँको बढेको छ भने सेल अफ गरिदिनुहोस्। मलाई थाहा छैन वेब काउन्ट यदि एकुरेट हो कसैको लागि हो भने चार सकेको छैन भने यो तलतिर आउँदाखेरि यो चौथो हुनसक्छ, अनि पाँचौँ वेब बाँकी छ भने अझै योभन्दा माथि पनि जान सक्ने प्रोबेबिलिटी माइक्रो फाइनेन्स। वेब काउन्ट गर्ने हो भने, वेब काउन्ट भन्यो भने यो फोर्थ वेब होला, फोर्थ वेब हो भने फिफ्थ वेब हुन्छ त यहाँसम्म जान सक्छ, 18-19 सयसम्म जान सक्ने। त्यही भएर you can take a risk, risk गर्नुहोस्। यहाँ सपोर्ट छ, स्ट्रङ सपोर्ट 1400 लेभलमा छ, पुल ब्याक बाई हुनसक्छ अथवा तपाईँले ब्रेकआउट इन्ट्री लिनुहुन्छ भने 1600 भन्दा माथि रहेछ भने तपाईँले बाई गर्न। अरू इन्डिकेटरलाई पनि त्यो भन्छ होला। स्टोक्यास्टिक जेनरली इन्ट्राडेमा स्टोक्यास्टिक नलाउनुहोस्, किनभने यसले धेरै सिग्नल दिन्छ। मन्डेमै तपाईँले यहाँ हेर्नु भने लस अफ नोइज है, तपाईँलाई यहीँ पोजिटिभ दिइरहेको थियो है, तपाईँले यहाँ पोजिटिभ दिएको थियो नि, यहीँ पनि पोजिटिभ दिएको थियो, तर this one is double bottom, so it's a good. So डेलीमा double bottom देखेछ राम्रो। सो क्रसओभर पनि यो ट्रेन्ड सकिएको छ है। सो घट्ने ट्रेन्ड चाहिँ सक्यो, अब अलिक थोरै भयो भने बढ्छ यो।